स्वागत छ भाइ बहिनीहरूलाई नेपाल लर्न स्कुलमा। तपाईहरुलाई क्वेसन इन्डिसेसबाट कस्तो पनि आउन सक्छ भने, जस्तै तपाईहरुलाई भन्न सक्छ सल्भ the following भनेर भन्न सक्छ र तपाईहरुलाई दिन सक्छ एउटा इक्वेसन र त्यो इक्वेसनमा हुन सक्छ एउटा कुनै पनि अननोन भ्याल्यु र अब तपाईलाई सल्भ गर भनेर भनेको छ भने अब त्यसमा एउटा कुनै अननोन भ्याल्यु छ भने काम के होला त, एउटा त्यो अननोन भ्याल्युको भ्याल्यु पत्ता लगाउने अफकोर्स हैन। अनि जस्तै 4 into 3 to the power y plus 3 is equals to 0 हामीहरूलाई यो दिएको छ। अब यसमा जस्तै मैले मेरो यहाँ हेर्ने हो भने के गर्न सकिन्छ होला, यसलाई हामी फर्स्ट काम गर्न सक्छौँ। यस्तो गरौँ, यसलाई 3y छ नि मेरो, म मेरो यो 3 to the power 2y लाई पनि यदि सकिन्छ भने 3 to the power y मा मात्र राख्न चाहन्छु। जस्तै 3 to the power y whole to the power 2 minus 4 into 3 to the power y, यो 3 जुन कन्स्ट्यान्ट छ यसलाई is equals to भन्दा उता राखिदिउँ है, यसले थोरै डिस्टर्ब गरे जस्तो गर्यो। Then हामीहरूले यसबाट 3 to the power y common लिन सक्छौँ हैन त, कमन लिन सक्छौँ भने 3 to the power y मैले कमन लिएन, 3 to the power y common लियो भने मेरो यहाँ के बस्ने भयो त, 3 to the power एउटा y, 3 to the power y एउटा बचेको छ, minus 4 is equals to minus 3। Then हामीहरूको 3 to the power y minus 4 भनेको minus 3 upon 3 to the power y। Then यो भनेको मेरो यसलाई गर्न सके, यस्तो गर्न सकिन्छ यसलाई 3 to the power y, यो म y y भएको टर्महरूलाई एउटा ठाउँमा राख्छु र y नभएको टर्महरूलाई एउटा ठाउँमा राखिदिन्छु, plus 3 upon 3 to the power y is equals to यो माइनस 4 लाई म is equals to भन्दा उता ल्याइदिन्छु र यसलाई बनाइदिन्छु 4। अब मेरो y भएको टर्महरू एक ठाउँमा छ र y नभएको एक ठाउँमा छ। अब यहाँ त हामीहरूले यसलाई कसरी सल्भ गर्ने त, यहाँ त यो अझै प्रब्लम दिन थाल्यो भने एउटा काम गरौँ है। जस्तै यहाँ इन्डिसेसमा सल्भ गर भन्यो भने यहाँ चाहिँ कसरी गर्ने चलन छ भने 3 to the power y छ नि, तपाईहरुले यसलाई यहाँ मात्र होइन अरू ठाउँमा सल्भ गर्ने क्वेसनहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ, यो एकदमै राम्रो छ। 3 to the power y लाई मैले a भनेर मानिदिएँ ल, यो 3 अनि पावरमा भयो भने, पावरमा माइनस भयो भने अलि हामीहरूलाई अप्ठ्यारो हुन्छ नि हैन, कता कता अलिकति गाह्रो लागे जस्तो हुन्छ क्या क्वेसन। सो मैले यहाँ के गरेँ त 3 to the power y लाई a भनेर मानिदिएँ, एउटा टर्म मानिदिएँ, एउटा अननोन भ्यारिएबल मानिदिएँ। यदि मैले यसलाई a माने भने अब मेरो यो माथिको टर्म, यो माथिको एक्सप्रेसन कस्तो हुने भयो त, a plus 3 upon a is equals to 4। अब म यहाँबाट a को भ्यालु निकाल्न सक्दैन त, आरामसँग निकाल्न सक्छु। अघि त पावरमा थियो के के थियो त्यही भएर गाह्रो लागेको थियो, तर अब गाह्रो लाग्दैन। A square plus 3 is equals to 4a, a square minus 4a plus 3 is equals to 0। र म यसलाई अब सल्भ गर्छु। अब यसलाई सल्भ गर्नको लागि हामीहरूले यसलाई के गर्न सक्छौँ भने यस्तो क्वेसनहरूलाई सल्भ गर्न आउँछ नि, अल्जेब्रिक एक्सप्रेसनमा पनि अल्जेब्रामा पनि पढ्नु भएको छ होला हैन, फ्याक्टराइज गर्ने। जस्तै यहाँ कसरी गरिन्छ भने अहिले त हामीहरूले यहाँ इजिली गर्न सक्छौँ, a square minus 3a minus a plus 3 लेखेँ अनि is equals to 0। Minus 4a के मेरो माइनस 3a र माइनस ए लाई मात्र जोड्दा मात्र आउँछ त माइनस 4a? मैले 5a यस्तो पनि त गर्न सक्थेँ यसलाई, 5a minus a गरेर पनि गर्न सक्दिनँ त। ल माइनस चाहिएको छ भने म 5a को अगाडि माइनस राखेर यसको अगाडि प्लस राख्यो भने पनि मैले के माइनस 4a त पाउँथेँ नि, तर मैले माइनस 3a minus a नै किन राखेँ त? मैले भन्न खोजेको माइनस 5a plus a राख्दा पनि त 4a आउँथ्यो, माइनस 3a minus a नै किन? सो हामीहरूलाई अब गऱ्यौँ भने फ्याक्टराइज गर्नको लागि हामीलाई भेरिएबल निकाल्नको लागि सजिलो कसरी हुन्छ हेर्नुहोस् है। यो कसरी लेखिएको भने तपाईँले यो थ्रीले यहाँ अगाडि भएको 1लाई मल्टिप्लाई गर्नुभयो 3 आयो र हामीहरूसँग छ यहाँ माइनस 4 छ र त्यसै गरी यो 3ले यहाँ अगाडि मल्टिप्लाई गर्दा हामीहरूको आयो 3, 3 मात्र होइन प्लस 3 आयो। अब हामीहरूले यहाँ यो बिचमा दुईटा टर्म यसरी दुईटा यो माइनस 4लाई छुट्याउँदाखेरि यसरी छुट्याउनु पर्छ होइन। जस्तै मेरो यहाँ मल्टिप्लाई गरेर यहाँ आएको छ नि, यो दुईटा टर्मलाई पनि मल्टिप्लाई गरेर प्लस 3 आउने गरेर र जोडेर या माइनस गरेर हामीहरूको माइनस 4a minus 4 आउनुपर्छ। अहिले मैले यो अननोन भेरिएबललाई हेरेको छैन है, अगाडिको कन्सटेन्ट टर्मलाई मात्र हेरिरहेको छु। माइनस 4 आउनुपर्छ। यदि हामीले यति मिलाउन सक्यो भने त्यो भेरिएबल चाहिँ आफै मिल्न जान्छ, माइनस 4a। अब जस्तै हामीहरूको यसैको केसमा हेरौँ, जस्तै माइनस 3 र माइनस 1लाई जोडियो भने के आउँछ? माइनस 4 आउँछ। र यो दुइटालाई मल्टिप्लाई गरियो भने, यिनीहरूलाई मल्टिप्लाई गरियो भने के आउँछ? 3 इन्टु 3 र minus into minus plus plus 3 आएको छ नि। हो, यसरी चुज गर्ने हो क्या यो। अब जस्तै मैले माइनस 5a plus a लिएको भए माइनस 4a त आउँथ्यो, तर मेरो मल्टिप्लाई गर्दा प्लस 3 आउँछ त? आउँदैन नि। सो यसरी चुज गरिएको। यो कुरा त तपाईँहरूलाई थाहा पनि थियो होला, मैले रिभिजन गराइदिएँ तपाईँहरूलाई होइन। जस्तै यहाँबाट हामी कमन लियौँ, यहाँबाट कमन लियौँ ए, यहाँ आउने भयो मेरो ए माइनस 3 र यहाँबाट कमन लियौँ माइनस 1, ए माइनस 3 हुने भयो is equals to 0 or a minus 3 a minus 1, a minus 3 मैले फेरि कमन लिएँ is equals to 0। Either a is equals to 3 or a is equals to 1। मेरो त ए को भ्यालु 3 र 1 पो आयो। हामीहरूको टार्गेट ए को भ्यालु निकाल्ने हो त, खासमा त ए को भ्यालु निकाल्ने थिएन, तर अब हामी निकाल्छौँ। Putting a is equals to 3 in a to the power y is equals to a थियो, यहाँ थियो हामीहरूको 3 to the power y है, यहाँ थियो हामीहरूको 3 to the power y, यहाँ कति थियो त हामीहरूको 3 to the power y। हामीहरूले जुनलाई y मानेका थियौँ त्यसैमा अब यो टर्ममा मैले यदि a को भ्यालु 3 राखिदियो भने, a को भ्यालु 3 राखेँ भने y को भ्यालु कति आउने भयो त? 1। हामीहरूको इन्डिसेसले के भन्छ? यदि बेस छ भने पावर इक्वल गर्न पाउनुहुन्छ भनेर भनेको छ होइन त, त्यही त गरेको। यो त हामीहरूको a is equals to 3 राख्दा y is equals to 1 आयो र a is equals to 1 राख्दा कति आउँछ होला त? 3 to the power y is equals to 1 हुने भयो। 3 to the power 1, 3 को पावर कति भयो भने 1 आउँछ त? 3 को पावर 0 भयो भने 1 आउँछ। y को भ्यालु कति रहेछ त? 0। y को दुईटा भ्यालु रहेछ, एउटा 0 र अर्को 1। यसरी हामीहरूले सल्भ गर्ने हो क्वेसनलाई। जस्तै यस्तै टाइपको अरू क्वेसनहरू पनि गरौँ है। जस्तै हामीहरूको 4x minus 6 into 2 to the power x minus 1 plus 2 is equals to 0, यसलाई लेख्न सकिन्छ 4x, 4x लाई पनि हामीहरू लेख्न सक्छौँ 2 to the power 2x minus 6 into 2 to the power x into 2 to the power minus 1 plus 2 is equals to 0, 2 to the power x मैले 2 to the power x को square minus 6 into 2 to the power x into 2 to the power minus 1 plus 2 is equals to 0 लेख्न पाउँछु। यदि त्यस्तो हो भने 2 to the power x into 2 to the power x यस्तो गर्न यसलाई नपाइने भयो। यसलाई हामी यहाँबाट 2 to the power x र यहाँबाट पनि 2 to the power x common लिन सक्छौँ। यहाँ मेरो बस्ने भयो 2 to the power x हैन त, minus 6 into 2 to the power minus 1 plus 2 is equals to 0। यो हुने भयो मेरो 2 to the power x 2 to the power x minus 3 is equals to minus 2। यसलाई गर्न सक्छौँ हामी 2 to the power x minus 3 is equals to minus 2 upon 2 to the power x र यसलाई गर्न सकिन्छ सेम अघिको जस्तै 2x plus 2 upon 2 to the power x अनि is equals to 3। र हामीहरूको ल मानौँ let 2 to the power x is equals to a, then यो भनेको हामीहरूको कस्तो हुने भयो त्यो हेरौँ अब। A plus 2 upon a is equals to 3, यो हुने भयो हामीहरूको a square plus 2 minus 3a is equals to 0, a square minus 3a plus 2 is equals to 0। यो हुने भयो हामीहरूको a square minus 2a minus a plus 2 is equals to 0। यसबाट हामीहरूले a common लियौँ भने a minus 2 बस्ने भयो र यसबाट minus 1 common लियौँ भने यहाँ हुने भयो हामीहरूको a minus 2, a minus 2 हामीहरूले यहाँबाट कमन लिन सक्छौँ र हामीहरूको बस्ने भयो यहाँ a minus 1 is equals to 0। यहाँसम्म के समस्या छ त? केही पनि समस्या हुनु भएन, किनभने मैले यहाँ केही त गरेको छैन। गरेको प्रोसेस भनेको सेम मैले माथिको क्वेसनमा जे गरेँ त्यही गरेको छु, त्यही भएर थोरै फास्ट बनेको हैन। यति काम गर्न सकिन्छ। आइदर हामीहरूले यहाँ a को दुईटा भ्यालु निकाल्न सक्छौँ, a is equals to 2 or a is equals to 1। अब हामीहरूले यो भ्यालुलाई लगेर राख्नु पर्यो यहाँ 2 to the power x is equals to when a is equals to 2, 2 to the power x is equals to 2, यहाँ a थियो, a is equals to 2 लेखौँ ल, 2 to the power x is equals to 2, 2 to the power 1, x is equals to 1 र त्यसै गरी when a is equals to 1, 2 to the power x is equals to 2a, 2 to the power 0, x is equals to 0, x को भ्यालु दुईटा रहेछ 0 र 1। That's it. जस्तै एउटा अर्को क्वेसन गर्ने हो त। जस्तै यो त भयो हामीहरूको सिम्पल टाइपको क्वेसनहरू छ, यसमा केही पनि आत्तिनु पर्ने कुरा छैन। जस्तै फ्र्याक्सनमा भएको क्वेसन गरौँ न त एउटा है। जस्तै टर्महरू फ्र्याक्सनमा छ यसमा, जस्तै 3 to the power x plus 1 upon 3 to the power x is equals to 9 1 upon 9, 9 into 1 upon 9। यसलाई हामीहरूले लेख्न सक्छौँ र यसमा फर्स्टमै मानौँ न त ल। यसलाई फर्स्टमा मान्नुभन्दा पनि यस्तो गरौँ न त ल, 3x 3 to the power x plus 1 upon 3 to the power x is equals to 9 9 जा 81 plus 1 गरिन्छ, यो त थाहा होला। 9 into 9 गरिन्छ र प्लस 1 गरिन्छ, 81 plus 1 82 by 9। Then let हामीहरूले त यसमा फर्स्टमै मान्नुपर्ने भयो त, लेट a भन्दा पनि 3 to the power x is equals to a मानौँ न हैन। Then हामीहरूको यो टर्म हुन जाने भयो a plus 1 upon a is equals to 82 upon 9। हामीहरूले यहाँबाट लिन सक्छौँ a square plus 1 upon a is equals to 82 by 9। Then अब यहाँ गरिन्छ cross multiply, 9a square plus 9 is equals to 82a, 9a square minus 82a plus 9 is equals to 0। Then अब हामीहरूको यसमा लिँदा कसरी लिने होला त, 9a square minus 81, 9 9 जा 81 हुन्छ, 81 a plus कि माइनस, माइनस नै हुने पर्यो, minus a plus 9 is equals to 0।
यहाँबाट मैले 9a common लियो भने a minus 9, then मैले यहाँबाट माइनस 1 कमन लियो भने a minus 9 is equals to 0 र त्यसपछि a minus 9 common आउने भयो मेरो 9a minus 1 is equals to 0। र यहाँबाट हेर्ने हो भने हामीहरूको e को त दुईवटा भ्याल्यु पो रहेछ त, e is equals to 9 एउटा र or 9a minus 1 is equals to 0 र यहाँबाट a को भ्याल्यु अर्को हेर्ने हो भने 1 अपन 9, 9 र 1 बाई 9 हामीहरूको a को दुईवटा भ्याल्यु रहेछ। हामीहरूलाई चाहिने त x को भ्याल्यु हो। सो हामीहरू अब 3 to the power x is equals to हामीहरूले a मानेका थियौँ, हामीहरूको a को ठाउँमा हुने भयो 9 एकपटक when a is equals to 9। हामीहरूको यहाँबाट x 3 to the power x is equals to 3 को स्क्वायर is equals to यहाँबाट हेर्ने हो भने x is equals to 2 एउटा भ्याल्यु भयो र त्यसै गरी when a is equals to 1 by 9 लाई हेर्ने हो भने 3 to the power x is equals to 1 by 9, then 3 to the power x is equals to 1 by 3 को square, then 3 to the power x is equals to 3 to the power minus 2 डिभाइडमा छ, माथि आउँदा के हुने भयो माइनस हुने भयो पावर र x is equals to minus 2। हामीहरूको x को दुईटा भ्याल्यु रहेछ 2 र माइनस 2। Then हामीहरूको तपाईहरुलाई अब सल्भ गर्ने टाइपको क्वेसन सोध्ने भनेको यस्तै हो, योभन्दा डिफ्रेन्ट सोध्दैन है। जस्तै एउटा तपाईहरुलाई यहाँबाट एउटा जस्तै यहाँबाट एउटा क्वेसन गरिदिन्छु म ल। यो क्वेसन जस्तै क्वेसन के छ भने by solving 4 into 4 into 3 to the power x plus 1 minus 9 to the power x is equals to 27 छ। अनि हामीलाई भन्छ prove that the value of x will satisfy x to the power 2x minus 4 into 3 to the power x plus 1 plus 81 by 3 is equals to 0। हामीहरूलाई के भनेको छ त, हामीहरूले by solving this यसलाई पहिले हामीहरूले सल्भ गर्नु पर्यो। हामीले योभन्दा पहिले जसरी सल्भ गर्यौँ त्यसरी सल्भ गर्नु पर्यो र हामीहरूले प्रुभ गर्नु पर्यो कि यो is equals to 0 हुन्छ भनेर हामीहरूले प्रुभ गर्नु पर्यो। Then हामीहरूले यसलाई सल्भ गर्ने प्रोसेस त हामीहरूको सेम हो। हामीहरूले यसलाई सल्भ गर्छौँ 4 into 3 to the power x plus 1 minus 9 to the power x is equals to 27। Then हामीहरूले यसलाई सल्भ गऱ्यौँ भने तपाईहरुले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अब मलाई पुरा विश्वास छ र मलाई पुरा विश्वास छ भने मैले तपाईहरुलाई यसको मैले यहाँ कपीमा सल्भ गर्ने अनुसार म सिधै तपाईहरुलाई x को भ्यालुसम्म लगेर जान्छु है, हैन, x को भ्यालुसम्म लगेर जान्छु। मेरो x को दुईटा भ्यालु आउँछ यहाँ, x is equals to 1 र 2। x को मेरो दुईटा भ्यालु आउँछ। यहाँसम्म you can do, मैले माने तपाईहरुले गर्नुहुन्छ, गर्नै पर्छ। र म गर्छु यहाँनिर खास क्वेसन के थियो त हामीहरूको x to the power 2x minus 4 into 3 to the power x plus 1 plus 81 by 3 is equals to 0 हुन्छ भन्ने थियो। अब हामीहरूले यसमा x को भ्यालु राखेर यो 0 निकाल्नु पर्यो। अब जस्तै x को भ्यालु 1 राखौँ, पहिले 1 राख्दा यसो अब पावरमा जति भयो नि 1 नै हुने भयो, 4 into 3 to the power 2 हुने भयो प्लस 81 बाई 3 हुने भयो। त्यसै गरी 1 minus 4 into 9 plus 81 by 3, 1 minus 4 9 4 जा 36 plus 81 by 3, 36 into 3 भनेको हामीहरूको 36 इन्टु 3 गर्दा कति हुन्छ, 36 इन्टु 3 गर्दा आउँछ हामीहरूको 108। यहाँ 3 हुने भयो, 108 प्लस 81 अपन 3। हामीहरूको x को भ्याल्यु 1 राख्दा जस्तै होला त यो मलाई त लाग्दैन आउँछ। 81 प्लस 3 भनेको मेरो 84 हुने भयो। 84 माइनस 108 गर्दा समथिङ आउँछ, हामीहरूको 0 आउँदैन, 0 नआउने भयो। र यसमा 0 आउनको लागि जस्तै मान्नुहोस् यदि यो क्वेसनमा मैले यो x को ठाउँमा 3 राखिदियो भने 3 to the power 2x हुन्छ, minus 4 into 3 to the power x plus 1 हुन्छ, प्लस 81 बाई 3 हुन्छ, is equals to 0 निकाल्नु पर्ने छ हैन। x को भ्याल्यु मैले 1 राख्यो भने के हुने भयो त यो 3 स्क्वायर माइनस 4 इन्टु 3 अनि यहाँ पनि स्क्वायर हुने भयो, प्लस 81 बाई 3। यो हुने भयो हामीहरूको 9 into 3 minus 4 into 9 plus 81 by 3। Then यो हुने भयो हामीहरूको यसमा हामीहरूको यो हुने भयो 9 यहाँनिर हैन, यो भयो 9, 9 इन्टु 3 हुने भयो minus 36 plus 81 upon 3, 9 3 27 minus 36 plus 81 हामीहरूको यो हुने भयो 108। 9 3 9 4 जा 36, 36 इन्टु 3 भनेको हामीहरूको यहाँनिर इन्टु 3 यो हुने भयो हामीहरूको 108, 108 हुने भयो भने डिभाइडेड बाई 3 र 27 प्लस 81, 27 प्लस 81 हुन्छ हामीहरूको 108। ल यसमा हुने रहेछ 108 बाई 3, 0 बाई 3 भनेको 0। हामीहरूको यदि यो x को ठाउँमा 3 छ भने चाहिँ हुने रहेछ है। x को ठाउँमा यदि 2x minus 4 into 3 to the power x plus 1 plus 81 by 3 भयो भने हामीहरूको 0 निस्किने रहेछ। र यसले हामीहरूलाई 1मा, हामीहरूले 1मा चेक गर्यौँ, यसले हामीहरूलाई 1मा मात्र होइन 2मा पनि दिनुपर्छ, किनकि हामीहरूको x को दुईटा भ्यालु आएको छ। It means हामीहरूको यसले 1मा पनि 2मा पनि 0 दिएर सेटिस्फाई गर्नै पर्छ है।